एउटा साकेलामा कहीँ घुमेको पनि देख्दिनँ, मलाई राई जस्तो छैन, आँखा चिम्से छैन भनेर आफू घरमा सुत्छ। अन्त मलाई राई जस्तो छैन, मेरो मुख राई जस्तो छैन भनेर भन्छ। होइन, बाहिर निक्ल, साकेलामा घुम्ने गर, अलिक हेर्ने गर कस्तो हुन्छ डान्स, सिली नाच्दा कस्तो हुन्छ, ढोल कसरी बजाउनुपर्छ, झ्याम्टा कसरी बजाउनुपर्छ, हेर सिक। नमस्ते सेवा सेवान्ने सबैलाई। आज म तपाईँहरूलाई यो फोटो देखाउन चाहन्छु। हेर्नुभयो होला फोटो होइन, माथिपट्टि यो फोटो चाहिँ के हो भन्दाखेरि हामीले लगाएकोलाई चाहिँ हाइब्रिड रियल यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर हालेको छ। यी अब लेडिजहरूको हेर्नु, लेडिजहरूको पनि यो होइन, यसरी लगाउनुपर्छ भनेर हालिएको छ। जसले हाल्यो मैले उसको प्रोफाइल पनि गएर हेरेँ, सबै चेक गरेँ मैले है। अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यसै मान्छेहरूले यसरी नै सवाल उठाउँछ। मलाई हेर्नु, साकेलामा जाँदै पछि मलाई मेरो बाउले त अब मेरो, म त ठेम्बर परेँ, म त ढाँट्दिनँ, सबैलाई थाहा छ, म जो जसलाई थाहा छैन भन्न चाहन्छु। म त आमा शर्मा बाउ राई पऱ्यो। अब मेरो केही फल्ट छ त्यसमा भन्नु, मेरो केही फल्ट त छैन, तर म आफ्नो मलाई खुनले बोलाउँछ, मेरो मुटुबाट भित्रबाट मलाई बोलाउँछ। ढोल बजेको सुन्दा मलाई नाच्नु मन लाग्छ, जानु मन लाग्छ, मलाई भित्रबाट आउँछ। हामी त जान्छु, हाम्रो आफ्नो भित्रको लिएर जान्छु, तर पुग्दा मलाई साकेलामा तिमी राई हो, राई हो, राईको वेशभूषा लगाएर गइरहेको छु, राई हो भनेर सोध्छ। र अहिले हाम्रो वेशभूषालाई यहाँ हाइब्रिड हाइब्रिड भनेर हालिरहेको छ। हेर्नु, मलाई फेङ्गाको चलन कसले सुरु गर्यो मलाई थाहा छैन, तर हामीले जबबाट यहाँनिर नाच्नु थाल्यो फेङ्गा लगाउने चलन थियो यहाँनिर। इभन सिक्किमतिर, भारतको यो वेस्ट बेङ्गलहरूतिर सबै जग्गातिर हामीले फेङ्गा लगाएको देखेको छौँ र हामीले फेङ्गा लगाएर आयो। अब लेडिजको यो ड्रेस पनि भएन भन्दैछ। हाम्रो एन्सेस्टरहरूले कस्तो लगाउँथ्यो, हामीले आफ्नो एन्सेस्टरलाई फलो गर्ने हो भने त हाम्रो एन्सेस्टरहरू त जबै हाम्रो पूर्वजहरू त हाम्रो सब गुट बनाएर बस्नुहुन्थ्यो, सिकार गरेर खानुहुन्थ्यो। अहिले किन तिमी मासु किन्दाखेरि बजारमा गएर किन्छौ? सिकार गरेर खाऊ, जङ्गलमा गएर खानु सक्छौँ? सक्दिनँ। हामी त सिकारी जातिहरू, हामी किन अहिले सिकार गर्नु जाँदैनौँ? किन अहिले छैन नि त त्यो समय? एकपल्ट यहाँनिर सबैजना भएर यहाँनिर सल्लाह मिलाएर गरिएको हो यो कुरा कि एउटा लुगा यस्तो टाइपले लगाउने, यस्तो टाइपले लगाउने। म मान्छु, म बायुङ हो, म बायुङ राई हो, हाम्रो बायुङ राईको वेशभूषा मलाई थाहा छ। म के घरमा बसेर यहाँनिर त्यहाँनिर साकेलातिर नघुमेर म भाँडाकुटी खेल्दै बसिराख्ने मान्छे हो? मलाई थाहा हुन्छ नि कस्तो ड्रेस छ भनेर। यहाँ वरिपरि छैन हाम्रो वेशभूषा। हामीलाई मेरो बाजे बराजु कसले सिकाएन? हामीलाई कस्तो साह्रो छ यहाँनिर खोज्दै हेर्दै गर्नु। अहिले यहाँनिर आएर हाम्रो ड्रेस यस्तो भएन। मैले के गरेको छु त्यहाँनिर? हाम्रो सेम त्यही लुगा हो, मैले खालि बर्डर लगाएको छु। बर्डर किन लगाउनु जरुरी थियो? खुम्चिन्छ भनेर चाहिँ मैले यहाँनिर बर्डर लगाएको छु त्यो ड्रेसमा र फेङ्गा लगाएको छु। के मैले टाउकोमा सायाबुङ लगाएको छुइनँ? मैले सायाबुङको जग्गामा के जिन्सको त्यो क्याप लगाएर गरेको छु, कि टोपी लगाएर गरेको छु? कि मैले ज्याकेटमा यहाँनिर जिन्सको ज्याकेट लगाएर त्यहाँनिर साकेलामा नाचेको छु? म फेङ्गा लगाएर नाचेको छु। हाम्रो यतातिर हाम्रो ड्रेसलाई हाइब्रिड भन्ने, म मान्छु हाम्रोमा चेन्जेस छ। तिमी त्यसो भने जसले मलाई भन्दैछ नि यहाँनिर हाम्रो हाइब्रिड यो यो भयो, त्यो त्यो भयो भन्दैछ, उनीहरूले चाहिँ आफ्नो एउटा साकेलामा कहीँ घुमेको पनि देख्दिनँ, मलाई राई जस्तो छैन, आँखा चिम्से छैन भनेर आफू घरमा सुत्छ। अन्त मलाई राई जस्तो छैन, मेरो मुख राई जस्तो छैन भनेर भन्छ। आफू घरमा बसिरहेको छ, केही गर्ने होइन, साकेलामा घुम्ने होइन, बाहिर निक्ल, साकेलामा घुम्ने गर, अलिक हेर्ने गर कस्तो हुन्छ डान्स, सिली नाच्दा कस्तो हुन्छ, ढोल कसरी बजाउनुपर्छ, झ्याम्टा कसरी बजाउनुपर्छ, हेर सिक। अरूलाई सिकाउनु, अरूलाई भन्नुभन्दा अगाडि आफू पहिला आफू अलिक सभ्य हुनु सिक। अरूलाई हाइब्रिड भएन, यो लेडिजको यो ड्रेस भएन, यो ड्रेस भएन भन्छ, आफू जिन्स प्यान्टमा घुमिरहेको हुन्छ, साकेलातिर आएर टी सर्टमा घुमिरहेको हुन्छ। अरूलाई भन्नुभन्दा अगाडि आफू पहिला आफू सभ्य हुनु सिक। अब हाम्रो त्यो समयको हिसाबले हेऱ्यो भने त सबै नै चेन्जेस गर्नुपर्छ। हामी यहाँनिर किन बिल्डिङमा बसिरहेछौँ? हामी आफ्नो आफ्नो घरतिर किन बसिरहेछौँ? परिवर्तन आयो नि त। समयमा परिवर्तन आएर एकैसाथमा सल्लाह मिलाएर यो लेडिजले यो ड्रेस टाइपको लाउँछ भनेर सारा फैलिएको छ। इन्डिया, नेपाल, इभन सबै देशमा बस्नेहरूमा फैलिएको छ। म बायुङको ड्रेस मलाई थाहा छ, मलाई नसिकाए पनि हुन्छ। आफू बायुङ राई भएर मलाई थाहा हुँदैन मेरो? मलाई नसिकाए पनि हुन्छ कस्तो हो के हो भनेर। मलाई थाहा छ हाम्रो ड्रेस कस्तो हुन्छ। हाम्रो फेङ्गा लाउने चलन छ यता, सबैतिरै फेङ्गा लगाउँछ। हाम्रो फेङ्गा हामीले राईको त्यसलाई नै ड्रेस मानेको छौँ, एकदम पूजा गरेर त्यसलाई नै हामीले ड्रेस जस्तो मानेर लगाउँछौँ फेङ्गा। मलाई आफ्नो राईको मेरो बायुङको वेशभूषा पनि मलाई लाउनु इच्छा छ, म एक दिन लाउँछु। यहाँ पाइँदैन, मलाई नेपालको त्यो जग्गामा गएर किन्नुपर्छ जहाँ चाहिँ निकै टाढो छ यहाँबाट, म बसेको जग्गाबाट। म जान्छु, लिन्छु, एक दिन लाउँछु पनि। म घर घर गएर सानो सानो हाम्रो राईहरूलाई उक्साउँछु, नाच्नु, हाम्रो कल्चर भुल्नु हुँदैन भनेर उनीहरूलाई हाम्रो राई कल्चरहरूको बारेमा, हाम्रो खम्बुहरू कस्तो हो, कहाँबाट आएको बुझाउँदै बुझाउँदै लिएर आउँछु। हाम्रो नानीहरूलाई उक्साउनुपर्छ, अहिलेको नानीहरूलाई, र नाच्छ भविष्यमा गएर उनीहरू हाम्रो फ्युचर। म अहिले नाच्दैछु, मलाई त मेरो सिकाउनेवाला टुप्पोमा कोही थिएन, हामी त आफै खोज्दै सिकेको। तर हामीले अलिकति भए पनि भएको ज्ञान नानीहरूलाई दिनु सक्छु। त्यस्तै तिमीहरू पनि दिनु सक्छ भने देऊ। यसरी फाल्तुमा सोसियल मिडियामा आएर ज्ञान दिनुभन्दा चाहिँ हर पोस्टमा यो भएन, यसले यसको चोरेको, त्यसले त्यसको चोरेको, यो लगाएको, त्यो लगाएको, यहाँ हाम्रो ड्रेस यो हो, यो हो भनिरहेको हुन्छ सबैजना। एन्सेस्टर जस्तो लुगा लाएर बस्नु सक्छौ, एकदमै निक्लिनु सक्छौ भने चाहिँ हामीमाथि सवाल उठाऊ। एन्सेस्टरले लगाएको जस्तै हाम्रो यहाँ वरिपरि बेरेर लगाएको जस्तै लाउँथ्यो यहाँनिर हाम्रो। अब कस्तो कस्तो लाउनुहुन्थ्यो त्यो टाइमको सोचिहाल्नु, कहिलेको समयको कुराहरू हो। त्यस्तोहरू लगाएर निक्लेर नाचेर देखाउनु, हाम्रो एन्सेस्टरले गरेको जस्तो वेशभूषा थियो जङ्गलमा बसेर देखाउनु, हामी एन्सेस्टर जस्तो सिकार गरेर देखाउनु, अन्त मात्रै बोल्नु ल वेशभूषाको बारेमा चाहिँ। मैले जिन्स प्यान्ट लाएर नाचेको छुइनँ त्यहाँनिर, ज्याकेट लाएर नाचेको छुइनँ, टाउकोमा मैले क्याप लगाएर नाचेको छुइनँ, सायाबुङ हाम्रो शिर छोपेर नाचिरहेको छु मैले। कतिवटा कुरा हामीलाई थाहा हुँदैन, सिक्नुपर्छ हामीले।
वरिपरि आफ्नो जातिको नाकमा घोच्ने तिर हान्ने होइन, सिकाउँदै जानुपर्छ, अलिकति बुझाउँदै लानुपर्छ भएको कुराहरू, नजानेको कुराहरू। यसरी सोसियल मिडियामा तमासा बनाएर हुँदैन, यस्तो भएन त्यस्तो भएन। अलिकति भन्नु पनि एउटा हुन्छ नि, यो हाइब्रिड अरे, आमा हाइब्रिड के हाइब्रिड के भन्छ, आफ्नैहरू नै पछाडि लाग्छ क्या यस्तोमा, अरूहरू लाग्दैन, आफ्नैहरू लाग्छ, यो भएन त्यो भएन। हामीलाई यहाँनिर नि कतिवटा प्रेसर छ नि, हामीलाई थाहा हुन्छ। मेरो बाजे बराजुहरूको हामीलाई नसिकाएकोहरू हामीले आफैले खोज्दै सिक्नु, कहाँ कहाँ गएर सिकेर आउनुपर्छ के थाहा छ, आफ्नो खर्चमा जानुपर्छ, कुन कुन जग्गामा गयो सिक्यो आयो। घर बसेर मोबाइल चलाएर किबोर्ड वरियर यस्तो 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 भनेर कमेन्ट गर्नु, यो भएन त्यो भएन भन्नु सजिलो छ। यसरी ग्रुपहरूतिर पोस्टहरू गर्नुभन्दा अगाडि नि अलिकति सोच्नुपर्छ, सामनेवालालाई कस्तो अलिकति तिनीहरूले नाच्दैछ, यत्रो मिहिनेत गर्दैछ, कसको लागि गर्दैछ, त्यो पनि सोच्नुपर्छ अलिकति। र मैले आज यो भिडियो बनाउने पनि थिइनँ, तर मैले बनाउनु पऱ्यो। कहिलेबाट मलाई आँखा चिम्से छैन के छैन भनेर मलाई सवाल उठाइरहेको छ, अन्त मैले आज चाहिँ यो भिडियो मैले बनाउनु कर लागेको हो। मेरो कुरा थुप्रोलाई मन परेन, मलाई थाहै छ, थुप्रोलाई मन पनि पऱ्यो होला, तर मैले भन्नु खोजेको यदि हामीले अरूलाई जज गर्छौँ भने पहिला हामी आफूलाई हेर्नुपर्छ, आफू त्यो लायक छौँ कि छुइनँ। अरूलाई त जज गर्दैछु, तर कसैले सामनेवाला त्यो अम्ला आफूपट्टि घुमायो भने हामी सक्षम छौँ, हामी त्यसको जवाब दिन हामी तयार छौँ, त्यो हेर्नुपर्छ। अरूलाई भनेर तिमी यस्तो गर उस्तो गर भन्नु सजिलो छ, तर आफूले गर्दैछौँ कि छैन त्यो पनि हेर्नुपर्छ। र मेरो भिडियो धेरै लामो भयो, यो मेरो भिडियोले जो जोलाई दुःख लाग्छ कमे हेर्नु, बरु तपाईँलाई नराम्रो के लाग्यो भने है मसँग बरु यहाँ इनबक्समा आएर मसँग डाइरेक्ट बात गर्नुहोस्, म सोध्छु तपाईँलाई के के कुरा मलाई थाहा नभएको कुरा सोध्छु, तपाईँलाई थाहा भएको कुरा मलाई बताउनुहोस्, तर राम्रोसँगले बात गरौँ है। कमेन्टमा झगडा गरेर दुनियाँ हँसाउने दुनियाँ देखाउने काम नगरौँ। मसँग प्रब्लम जसलाई छ मसँग आएर इनबक्समा म्यासेज गर्नु, भिडियो कल गरौँ, कल गरौँ, भेटेर बात गरौँ कि त्यो पछाडि पछाडि सोसियल मिडियामा मान्छेलाई हँसाउने आफ्नै जातिमाथि आवाज उयो उठाउने काम नगरौँ है। ल धन्यवाद। आलङ्ने आनिमा खोला।